अनलाइन खबरको यो संवादमा स्वागत छ।
धन्यवाद।
अब प्रसङ्ग कहाँबाट सुरु गरौँ भने तपाईँ लामो समय एउटा वामपन्थी राजनीति गर्दै आउनुभएको, अहिले चाहिँ स्वतन्त्र पार्टीमा हुनुहुन्छ। यो 4 महिने अवधि सांसद र यो पार्टीमा जोडिएको अवधिको चाहिँ कसरी अनुभूति गरिरहनु भएको छ?
राजनीतिलाई हेर्ने, सोसाइटीलाई हेर्ने अप्रोचका हिसाबले अलिकति मार्क्सवादी एङ्गलले अलिक बढी हेरियो र त्यो यद्यपि हेर्ने सोसाइटीलाई हेर्ने दृष्टिकोणमा त अहिले पनि त्यो एउटा दृष्टिकोण हो, मार्क्सिजम एउटा दृष्टिकोण हो होइन। त्यस हिसाबले अहिले धेरै चेन्ज भएको, उति बेला चाहिँ चेन्ज नभएको भन्ने होइन होइन। त्यो एउटा एक किसिमको त्यो अप्रोच हो। त्यो सोसाइटी त्यो जुनसुकै मान्छेसँग पनि अझ गैर वामपन्थी अथवा गैर चाहिँ कम्युनिस्ट मान्छेसँग पनि अप्रोचहरू मार्क्सवादी अप्रोचले पनि कुनै घटनाहरूलाई हेर्न सक्छ। त्यसो हुनाले हिजो एमाले पनि अब हार्ड मैले जुन सङ्गठनमा काम गरेँ त्यसले पनि कम्युनिस्टहरू एजेन्डाहरू खास गरेर त्यसले उठाएका एजेन्डाहरू अरू लिबरल डेमोक्रेटिक पार्टीहरूले उठाउन नसक्ने किसिमको थिएनन्। भन्नु मतलब एजेन्डाहरू कमन नै थिए, खास गरेर हाम्रो सोसाइटीका एजेन्डा नै हुन् खास गरेर। र ती एजेन्डाहरू उठाइरहेको लेफ्ट पार्टीले उठाए पनि अथवा त्यो लिबरल डेमोक्रेसीमा विश्वास गर्ने पार्टीले उठाए पनि तिनै एजेन्डा भावनाले हामीलाई आजको र हिजोको राजनीतिक अभ्यासमा धेरै त्यहाँनिर अप्ठ्यारो अथवा असहजिलो किसिमको केही पनि भएको छैन। तिनै हिजो एमाले उठाएका एजेन्डाहरू आज उठाउँदा पनि हुन्छ अथवा त्यो आज उठाउँदा पनि सान्दर्भिकै भएका एजेन्डाहरू त आज उठाउँदा पनि हुन्छ। त्यो लेफ्ट भए हुनाले, लेफ्ट पार्टी अथवा कम्युनिस्ट पार्टी भावनाले आज अर्को पार्टीले उठाउन नमिल्ने किसिमको कोही केही पनि छैन। त्यस हिसाबले हाम्रा पार्टीका नामहरू हिजो कम्युनिस्ट अथवा चाहिँ गैर कम्युनिस्ट जे जे नाम दिए पनि सारभूत रूपले हाम्रो सोसाइटीका एजेन्डाहरूमा धेरै अन्तर छैन। त्यस हिसाबले आजको अभ्यास राजनीतिमा मैले गरिरहेको अभ्यास, जनप्रतिनिधिको हिसाबले गरिरहेको अभ्यास र हिजो गरिरहेको अभ्यासमा सारतत्त्वमा भूमिकामा फरक होला, तर चाहिँ आइडियोलोजिकल हामीलाई चाहिँ नकिङ चाहिँ भइरहेको काहीँ पनि त्यस्तो किसिमको छैन।
अर्को चाहिँ अब एउटा एमालेमा त एउटा साङ्गठनिक स्कुलिङ एउटा तरिकाको हुन्थ्यो, अब राष्ट्रमा फरक तरिकाको छ। त्यसमा चाहिँ त्यो सामञ्जस्यता मिलेको नमिलेको कस्तो छ तपाईँको?
स्कुलिङ पनि त्यति धेरै फरक त छैन, किनभने तपाईँलाई अस्ति हाम्रो महाधिवेशन भयो चितवनमा, खास गरेर हामीले सोसल डेमोक्रेसी हामीले चाहिँ हाम्रो पार्टीको बेसिक थियोरी चाहिँ सोसल डेमोक्रेसी हो भनेर भनेको छौँ। अथवा हामी त्यो सोसल डेमोक्रेसीको लाइनमा उभिने अथवा खास गरेर स्क्यान्डिनेभियन कन्ट्रीहरूले अभ्यास गरिरहेको त्यो सोसाइटीको त्यो मर्यादा, इकोनोमीको त्यो मर्यादा र त्यो नर्म्समा चाहिँ हामीले पनि अगाडि बढ्ने हो भने हामीले पनि सोसल वेलबिङका लागि के गर्न सक्छौँ भन्ने धारणा हाम्रो त्यहाँ देखियो, त्यसको व्याख्या पनि गरियो। अनि प्रकारान्तरले एमाले पनि त्यो कुराहरू हिजो बेसिकली यो पनि सोसल डेमोक्रेसीमै विश्वास गरिरहेको पार्टी थियो। यद्यपि त्यसमा उसले उठाएकै एजेन्डाप्रति कति इमान्दार भयो कति इमान्दार भएन त्यो फरक कुरा होला। खास गरेर एजेन्डाहरूमा र हामीले हिँडेको बाटोमा धेरै धेरै भिन्नता नभए हुनाले मलाई स्कुलिङको हिसाबले पनि धेरै धेरै टाढा छ जस्तो लागेन। किनभने स्कुलिङको हिसाबले धेरै टाढा हुन्थ्यो जब यो कम्युनिज्मको परम्परागत धारणामा एमाले उभिने भएपछि अलिकति सायद फरक हुन्थ्यो होइन, फरक स्वाभाविक रूपले फरक हुन्थ्यो। तर एमाले पनि परम्परागत कम्युनिस्टको धारणा होइन। अनि त्यो एक्सेप्ट मैले एमाले चुज गर्दै गर्दाखेरि अथवा लेफ्ट पार्टी चुज गर्दै गर्दाखेरि उति बेला पनि त्यो कमसेकम लिबरल सोसल भ्यालुजहरूमा तल्लो वर्गको उत्थान कसरी हुनसक्छ भन्ने मेरो चाहिँ एउटा त्यो खास बेसिक थ्योरी, त्यसलाई त्यो क्वेसनलाई को आन्सर कसरी आउँछ भनेर नै म सङ्गठनमा मैले सङ्गठन खोजेँ। त्यो सङ्गठन खोज्दै गर्दाखेरि मलाई त्यति बेला लाग्यो एमाले यसको नजिक छ कि भन्ने चाहिँ लाग्यो।
यो सङ्गठन निर्माणमा रासोपा र एमालेको चाहिँ तपाईँले यो बिचमा कस्तो मूल्याङ्कन गर्नुहुन्छ, अनुभूति कस्तो भयो यसमा?
साङ्गठनिक स्वरूपमा त फरक छ। एमाले सङ्गठनमा अलिकति बढी विश्वास गर्ने पार्टी हो। साङ्गठनिक हिसाबले सबै मान्छेहरूलाई सङ्गठनसँग जोड्ने हो र उसले अहिले हाम्रो पार्टीले समर्थक बनाउँछ, तर सङ्गठन चाहिँ बनाइरहनुपर्छ, सबै ठाउँमा हरेक ठाउँमा सङ्गठन हुनुपर्छ भन्ने छैन। सङ्गठनको एउटा मान्छेहरूको सङ्ख्याको सीमा हुन्छ, धेरै चाहिँ धेरै समय ठुलो सङ्गठन धेरै धेरै मान्छेलाई सदस्यता दिइरहनुपर्छ भन्ने छैन। स्वइच्छाले फेरि स्वइच्छाले कोही आउँछ भनेपछि भन्ने कुरा हुन्छ। त्यति बेला त्यो एमालेमा हुँदाखेरि कुनै मान्छेलाई त यो मान्छे पार्टीको लागि आवश्यक छ भने त्यो टार्गेट पनि गरिन्थ्यो, उसलाई चाहिँ कसरी सदस्यता दिने, उसलाई कसरी स्कुलिङभित्र ल्याउने धेरै प्रयास हुन्थ्यो। तर यसमा स्वेच्छाको कुरा अलिकति बढी हुन्छ। त्यसो हुनाले साङ्गठनिक हिसाबले यो अलिकति फेरि लिबरल सङ्गठन हो हाम्रो पार्टी।
अहिले त्यो धेरै चाहिँ सङ्गठनका हिसाबले सबैलाई बान्नुपर्छ भन्नुभन्दा पनि हामी इस्युमा बानिनुपर्छ। नयाँ इस्यु आयो भने नयाँ फर्मेसन हुनुहुन्छ, नयाँ तरिकाले सोच्नुहुन्छ। तर हाम्रो पार्टीले के मान्यता राख्छ भनेपछि नयाँ जो एजेन्डाहरू छ त्यो पार्टीले जति चाँडो एडप्ट गर्न सक्यो, जनताहरू त चाँडै चाहिँ त्यसको वरिपरि गोलबन्द हुन्छन्। त्यसो हुनाले नयाँ एजेन्डाहरूप्रतिको चनाखोपन अनि नयाँ धारणाहरूप्रतिको चनाखोपन, नयाँ इस्युहरू आएपछि त्यसलाई चाहिँ एक्जिक्युट गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने नयाँ तरिका चाहिँ अपनाउनुपर्छ र आजको नयाँ चाहिँ मनोविज्ञानलाई, नयाँ युवाहरूको मनोविज्ञानलाई समेट्न सकिन्छ भन्ने त्यो धारणाबाट बढी चाहिँ हामी प्रेरित छौँ। तर यसो गर्दै गर्दा कमसेकम हाम्रो बेसिक टेनेट भनेको हाम्रो चाहिँ सिद्धान्तको बेसिस आधार भनेको फेरि पनि सोसल डेमोक्रेसी नै हो।
यो सोसल डेमोक्रेसीको विषयमा अलिक पछि पनि आउला महाधिवेशनसँग जोडिएर। अब तपाईँ पार्टीसँग जोडिएको चार महिना लगत्तै प्रदेशसँगै प्रतिनिधि सभा सदस्य हुनुभयो। अनि समग्रमा सरकारको चाहिँ यो जुन छ नि पर्फर्मेन्स कस्तो देखिरहनु भएको छ?
सरकारको पर्फर्मेन्स जति अपेक्षा गरेको छु त्यति त होइन, तर धेरै धेरै राम्रो छ, धेरै राम्रो छ। तर अपेक्षा योभन्दा पनि बढी, मैले आफैले पनि योभन्दा पनि बढी अपेक्षा गरेका थिएँ। अपेक्षा भन्नाले मैले अहिले तत्कालको रिजल्ट आइरहेका धेरै कुराहरू पनि छन्। मैले तत्कालको रिजल्ट आइरहेको कुरामा म पनि सन्तुष्ट छु। यो एकदमै राम्रो रिजल्ट भएको छ होइन, सुशासनका क्षेत्रमा, डेलिभरीका क्षेत्रमा होइन, अनि त्यसपछि मान्छेलाई आशा जगाउने सवालमा अहिले धेरै मान्छेहरूमा यो सरकारप्रतिको आक्रोशै पनि कसैसँग छ अथवा क्वेसनै पनि छ भने किन छ भनेपछि त्यो बढी सरकारसँग अपेक्षा थियो, योभन्दा बढी अपेक्षा थियो, त्यस कारण चाहिँ नि त्यो अपेक्षा त्यो आक्रोश पनि पोखिरहेछन् कसै मान्छेले होइन, कसैले चाहिँ बढी अपेक्षाका साथ कुराहरू राखिरहेछन्। तर म पनि यस कुरामा चाहिँ सरकारले अहिले जो डेलिभरी गरिरहेको छ त्यो एकदमै राम्रो छ भन्ने कुरा छ। मलाई के चाहिँ अलिकति क्वेसन के छ मेरो मनमा भनेपछि यसले दीर्घकालीन रूपले जो हाम्रो इकोनोमीलाई ट्रान्सफर गर्ने हो, माने ट्रान्सफर्मेसन गर्ने हो, इकोनोमीको ट्रान्सफर्मेसन गर्ने हो, त्यसमा अलिकति टाइम लाग्छ कि जस्तो लागेको छ। त्यस कारण त्यसका आधार पनि सँगसँगै हाम्रो इकोनोमीको ट्रान्सफर्मेसन कसरी हुनसक्छ भन्ने कुराको आधार पनि आजै तयार गर्नुपर्छ भन्ने म त्यो मान्यता राख्ने हुनाले म एउटा पाटोमा अलिकति सरकार कमजोर, जो पाटो सबैले छलफलै गरेको छैन, त्यो पाटोमा धेरै छलफलको विषय नै बनाएको छैन, तर मेरो मात्रै चिन्ता छ जस्तो लागिरहेको छ मलाई त्यो यसो कुराकानी मञ्चहरूमा कुराकानी गर्दै गर्दाखेरि। त्यसो हुनाले डेलिभरीको सवालमा ठिक छ, अहिले तत्काल गर्न सक्ने 4-5 महिना भयो, 4-5 महिनामा एउटा राम्रो रिजल्टै दिइरहेछ सरकारले होइन, धेरै कुरा गरिरहेछ। तर काम गर्दै गर्दाखेरि हुने, काम गर्ने बेला हुने कमजोरीको एउटा पाटो होला, त्यो चाहिँ सबैको गर्दा गर्दै हुने कमजोरीको त्यो पाटो होला, त्यसलाई त सच्याउन सकियो, तर काम गर्ने नियत चाहिँ राम्रो देखियो नि त भन्ने एउटा छ कुरा।
नियत, सरकारको नियत सफा होला कि तर ढङ्ग पुगेन भन्ने चाहिँ
त्यस्तो ढङ्ग नपुग्ने कहिले कुनै हुनसक्छ, त्यो चाहिँ त्यो कुरालाई ढङ्ग नपुगेको कुरालाई चाहिँ धेरै फोकस गर्नु।
जुन निर्णय प्रक्रिया छ,
नियत त राम्रो भयो नि त, कमसेकम काम गरौँ भन्ने भावना त भयो। कहिलेकाहीँ ढङ्ग नपुगेर कुनै कुनै सेक्सनले यसलाई चाहिँ यसको कसैलाई बेफाइदा पनि हुनसक्छ, त्यस हुनाले त्यो ढङ्ग पनि पुर्याउनुपर्छ। तर ढङ्ग नपुग्नु र नियतै नहुनु भन्ने धेरै फरक कुरा हो नि त। त्यसो भए यसले राम्रो नियत राख्छ, ढङ्ग नपुगेका केही इस्युहरू त देखिन्छन्, त्यो कुरालाई त स्वीकार गर्नुपर्छ।
सरकारले यो निर्णय गर्दै गर्दा यसले पार्ने असर पछि के हुन्छ भन्ने चाहिँ त्यो सरकारले हेक्का नराखेको हो कि
कामको एक्सपेक्टेसन कति समयमा यो काम हुने भन्ने कुराको अनुमान गर्न सरकारलाई चाहिँ अप्ठ्यारो पनि नसकिया पनि होला, त्यो कुरा त मान्छु। तर त्यो बाहिर यसो चाहिँ जो सुकुम्बासीको क्षेत्रमा यो सारा चाहिँ मान्छेहरू सुकुम्बासीहरू चाहिँ दुःखमा छन्, पीडामा छन्, उनीहरू चाहिँ सबैलाई चाहिँ त्यो खाल्टोमा हालेर राखिएको छ भन्ने कुरा जो बाहिर छ नि छ, त्यस्तो पनि छैन नि। एक दुईवटा क्याम्पहरूमा केही समस्याहरू आयो, केही परिवारहरूमा केही समस्याहरू देखियो होइन, केही मान्छेहरूले चाहिँ अलिकति अब यो अलि बढी नै यो कुरा चाहिँ बाहिर आयो, त्यो समस्या जे जे छ त्यो समस्या त समाधान गर्नुपर्छ। तर यो कति धेरै सङ्ख्या हो नि त परिवारको, त्यो धेरै सङ्ख्या त्यति सबै सङ्ख्याले कराउने हो भनेपछि करायो भएपछि त अथवा अप्ठ्यारो भएपछि त सबै कराउँथ्यो होला नि त, त्यस्तो सबैको अवस्था छैन नि त त्यस्तो। त्यसो भए हुनाले केही कुरामा कमी कमजोरी त छ, तर बाहिर आएको जस्तो त्यस्तो कमजोरी छैन। हामीले त्यहाँ चाहिँ क्याम्पमा गयो हुन्छ, कमसेकम हेर्नु न, एउटा व्यवस्थापनमा 25,000 दियो, त्यसपछि मासिक 15,000 दिएकै छ। सामान्य गाउँघरको परिवारमा नै यति पैसाले पनि चल्न चाहिँ यदि गाह्रो त हुन्छ पैसाले, तर त्यसरी त्यति पैसा पनि नपाइरहेको परिवारहरू अरू पनि सुकुम्बासी नभएका अरू परिवार पनि छन्। त्यस हिसाबले सरकारले त्यतातिर व्यवस्थापनमा ध्यान त दिएछ, ध्यान दिँदा दिँदै पनि केही कमजोरी चाहिँ भइहाल्छ।
किन सरकार तपाईँलाई लाग्छ त्यो
एउटा दोस्रो कुरा तपाईँले अलि एकदम चाँडै नै यसको व्यवस्थापन भइहाल्ला, सबै चाहिँ यो सरकारका एजेन्सीहरूले, सरकारी कार्यालयहरूले एकदम फास्ट काम गरेर रिजल्ट चाँडै चाँडै आइहाल्ला, त्यसको व्यवस्थापन स्थायी व्यवस्थापन चाँडै होला भन्ने अपेक्षा चाहिँ गरे हुन सक्छ। त्यो महत्त्वाकाङ्क्षा उहाँहरूमा चाहिँ भए हुनसक्छ, त्यो महत्त्वाकाङ्क्षा हो, राम्रो गरौँ भन्ने एउटा महत्त्वाकाङ्क्षा हो। तर त्यहाँ चाहिँ नि यसको टाइम फ्रेमिङ बनाउनका लागि उहाँहरूले त्यो त्यति ध्यान उहाँहरूको चाहिँ नि उहाँहरूले दिए ले त्यो स्थितिको विश्लेषण गर्न नसकेका पनि त हो।
अहिले जुन तपाईँहरूको बाचापत्र छ, बाचापत्रमा त 2 महिनाभित्र लगत सङ्कलन गरेर मात्रै व्यवस्थापनको प्रक्रिया जाने भन्ने थियो थायी बसोबासको व्यवस्थापनमा। त्यसभन्दा हतारिएर गयो कि सरकार यो सुकुम्बासीको सवालमा?
त्यो महत्त्वाकाङ्क्षी निर्णय गर्दाखेरि अलिकति जोडकोड नमिलेका कुराहरू पनि छन्, नभए होइन। राम्रो गरौँ, छिटो गरौँ, फास्ट गरौँ भन्ने आशयले नै गरिएका कुराहरू छन्। कहिलेकाहीँ फास्ट गर्न खोज्दाखेरि अलिअलि कुनै ठाउँमा चाहिँ समस्याहरू देखिया। संक्षेपमा यही कुरा हो। अर्को सरकार अलिकति थोरै महत्त्वाकाङ्क्षी लक्ष्यहरू सरकारले राख्यो, त्यो महत्त्वाकाङ्क्षी लक्ष्यमा अलिकति हाम्रो मेकानिजमले त्यति चाहिँ सहयोग गरेन, यति त हो कुरा।
अर्को प्रसङ्गमा सरकार अलिक प्रतिशोधी भयो कि मान्छेलाई थुन्ने अनि सुन्ने गर्न लाग्यो भन्ने चाहिँ पनि टिप्पणी छ कि?
त्यो त एउटा सरकारको कुरा मात्रै होइन, यसमा अरू चाहिँ इन्स्टिट्युसनले पनि काम चाहिँ गर्छ होइन। अरू एउटा सरकारले चाहँदैमा सबै इन्स्टिट्युसनहरू एकैचोटि सरकारको आदेशमा चल्छन् भन्ने कुरा पनि हुँदैन, किनभने त्यसले पनि इन्स्टिट्युसनले पनि चेक गर्छ। तपाईँको के अरे प्रधानमन्त्रीले त्यो कसैलाई थुन्ने आदेश दिने बित्तिकै सबैले चाहिँ ल थुनिहाल्नुपर्छ भन्दैनन्, इन्स्टिट्युसनले पनि हेर्छ नि थुन्न आवश्यक छ कि छैन होइन, त्यो सम्बन्धित त्यो संस्थाले पनि हेर्छ। त्यसो भए हुनाले यो कुरा ब्यालेन्स रूपले अगाडि जाने बढिरहेछ। तर पनि अब जसलाई सरकारले भन्नुहोस् अथवा इन्स्टिट्युसनहरू विभिन्न यसमा कार्य गर्ने संस्थाहरूले चाहिँ यो थुन्ने सुन्ने काम गरिरहेछ नि, उहाँहरूको बारेमा म सबैको बारेमा नभनौँ, 90% भन्दा बढी मान्छेहरूको बारेमा सोसाइटीले त्यही कुरा खोजिरहेछ भन्नाले सोसाइटीलाई लागेको छ यो मान्छे चाहिँ साँच्चै त्यो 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 दण्डित हुनुपर्ने मान्छे भनेर लागेको छ, तर त्यो मान्छे फेरि उसलाई सफाइ पाइए जस्तो होइन, त्यसलाई चाहिँ साधारण तारिकमा निकालिएको जस्तो भइरहेछ। त्यसमा चाहिँ सरकारको कमजोरी, त्यसलाई फेरि सरकारको कमजोरी, मैले अस्ति चाहिँ प्रधानमन्त्रीसँग पनि यो कुरा उठाएँ, सरकारको कमजोरी त होइन, किनभने सोसाइटीले त त्यो कुरा ठिक हो भनिरहेछ, सोसाइटीले देखिरहेछ, के अरे धेरै मान्छेको सङ्गत उसँग त्यो मान्छेसँग एकजना मान्छेसँग भइरहेछ, ऊ मान्छेले के के गरिरहेछ भन्ने थाहा छ, पछि ऊ थुनियो होइन, थुनिएपछि मान्छेलाई चाहिँ ठिकै ए थुनिनुपर्ने मान्छे हो भन्ने लागेको छ, तर फेरि अदालतबाट उसले चाहिँ गरेको छ भनेपछि यहाँ चाहिँ काहीँ न काहीँ हाम्रो पुरानो काम गर्ने मेकानिजम समस्या हो, सरकारसँग समस्या होइन, सरकारको समस्या होइन। म 100% सबै मान्छेको सन्दर्भमा त्यो भन्दैन, तर 95% को सन्दर्भमा मान्छेहरू सोसाइटीले त्यो कुरा जो मान्छे थुनिएको छ जो गरेको छ त्यसको आसपासको त्यसको छरछिमेकीले त्यो कुरा चाहिँ एक्सेप्ट गरिरहेको छ क्या।
सोसाइटीले भन्नुभन्दा पनि सोसाइटीले भन्नुभन्दा नि प्रमाणले भन्नुपर्ने होइन।
त्यस हिसाबले नै प्रमाणले त्यही कुरा त भन्दैछु, तर प्रमाणले भइरहेको छैन होइन, त्यो प्रमाणले भइरहेको छैन। प्रमाण भन्ने कुरा कहिलेकाहीँ के हुन्छ भनेपछि के कुरालाई प्रमाण स्वीकार्ने, के कुरालाई प्रमाण नस्वीकार्ने भन्ने हाम्रो प्रमाणका आफ्ना विधिशास्त्रहरू छन्। त्यो विधिशास्त्रको कारणले, त्यो अभ्यासको कारणले हाम्रो चाहिँ अलिकति त्यहाँ चाहिँ दोषी मान्छे पनि उम्कने, निर्दोषी त के अरे नफस्ला, निर्दोषी त फस्दैन, तर दोषी मान्छे उम्कने किसिमको चाहिँ यो परिवेश चाहिँ अलिकति देखिरहेको छु म पनि, यस्तो किसिमको लागिरहेछ मलाई पनि। मैले यो इस्यु चाहिँ प्राइम मिनिस्टरसँग पनि उठाएको थिएँ
ए के भन्नुहुन्छ उहाँले?
होइन। उहाँले त अब त्यसमा धेरै टिप्पणी गर्ने कुरा पनि भएन, किनभने उहाँहरूको आफ्नो के अरे एउटा त्यो सबै संस्थाभन्दा माथिको मान्छे हो, उहाँले चाहिँ गुनासो राख्ने कुरा त भएन होइन, उहाँले चाहिँ केही त्यसमा कमेन्ट गरिहाल्ने कुरा भएन। जस हाम्रो कुरा, हामीले सडकको कुरा, सोसाइटीको कुरा मैले पुर्याउने एउटा माध्यमको रूप काम गरेको।
अर्को चाहिँ यो मान्छेमा धेरै अपेक्षा पनि थियो, यसले चाहिँ आर्थिक फड्को मार्ने कामहरू सधैँको बजेट आउला भन्ने थियो, तर बजेट त धेरै विवादित बन्यो। यसमा चाहिँ तपाईँको टिप्पणी चाहिँ के छ?
बजेट धेरै विवादित होइन, धेरै विवादित होइन। बजेटले अहिले गर्न खोजेको कुरा के हो भनेपछि यो इकोनोमीलाई नयाँ ट्र्याकमा लैजाने, नयाँ ट्र्याकमा लैजाँदै गर्दा डिजिटलाइजेसनको प्रोमा चाहिँ नि बढी डिजिटलाइजेसनको उसमा लैजाने र अलिकति यो व्यापारिक क्षेत्रलाई अलिकति थोरै सहुलियत प्रदान गर्ने। किनभने व्यापार यो हाम्रो चाहिँ खास गरेर लगानी गर्ने मान्छेहरू, व्यापार क्षेत्रमा रहेका मान्छेहरूलाई गर्ने गरिरहेछ। यसले चाहिँ यो विवादित होइन।
र कहिलेकाहीँ एउटा मान्छेलाई सोसाइटीले के भनिदिन्छ त्यस अनुसारको चाहिँ मान्छेको के अरे चाहिँ यो मिडियाले के भनिदिन्छ सार्वजनिक उसले त्यस अनुसारको मान्छेको मुड बन्छ। अलिकति केही अब डाइरेक्टली चाहिँ स्वास्थ्यमा कर लाग्यो, शिक्षामा कर लाग्यो भन्दाखेरि मान्छेलाई तुरुन्तै छुन्छ त्यो के कहाँ कसरी भन्ने कुरा हेर्दै हेर्दैन। स्वास्थ्यमा पनि कर लाउने हो र होइन, हाम्रो स्वास्थ्य उपचार त महँगो भयो, सिधै हेर्ने त्यति हो होइन, शिक्षामा पनि कर लाउने हो। फेरि कर सामान्यतया मान्छे कर दिने भन्ने बित्तिकै मान्छेले प्रश्न गरिहाल्छन्। त्यसो हुँदाखेरि अलिकति यसलाई चाहिँ अलिक थोरै यो विवाद त्यसमा अलिकति विचार गरे भए पनि हुन्थ्यो। यद्यपि यो सच्याइयो केही हदसम्म, धेरै हदसम्म यो सच्याइयो। त्यसो भए हुनाले यसमा अरू अरू धेरै ठुलो समस्या छैन। अर्को मैले देखेको समस्या चाहिँ के हो भनेपछि मैले अगाडि भने नि, खास गरेर यो औद्योगिक क्षेत्रलाई यो मार्केटले सबै कुरा हुन्छ गर्छ भन्ने कुरा जो मान्यता छ नि, नियो लिबरल यो एक भ्यालु छ नि त होइन। तर यो कुरामा मैले विश्वास खास गरेर हाम्रो सन्दर्भमा त, हाम्रो सोसाइटीको सन्दर्भमा त अझै पनि यो झन् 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 गलत कुरा हो। त्यसो हुनाले मार्केट आफैले गर्दैन, हामीलाई चाहिँ नि हामीलाई प्रोडक्सनको सेक्टरलाई चाहिँ बलियो बनाउनु परेको छ। अनि प्रोडक्सन सेक्टरमा आएर को लगानी गर्छ? किनभने प्रोडक्सन सेक्टरमा लगानी गर्दै गर्दा आएर लगानी गर्ने मान्छेलेदेखि र मेटेरियलदेखि मेन पावरदेखि लिएर अनि टेक्नोलोजीदेखि लिएर सबै कुराको जोहो गर्दै गर्दा उसको त यहाँ यो प्रडक्ट हुने सामान त महँगो पर्दैछ। त्यसो भए यहाँ महँगो गर्नुभन्दा त बाहिरबाट ल्यान्छ र बाहिरबाट लिँदै गर्दाखेरि हाम्रो सन्दर्भमा के हुन्छ भनेपछि उसले खालि हामीले आयातमा मात्रै गरिरहेको हुन्छौँ। आयात गर्दै गर्दाखेरि हामीले चाहिँ नि हाम्रो इकोनोमीमा त्यति राम्रो चाहिँ नि त्यसले इम्प्याक्ट गर्दैन, सकारात्मक इम्प्याक्ट गर्दैन। त्यस कारणले हाम्रो यहाँ चाहिँ प्रोडक्सनको सेक्टरलाई अहिले चाहिँ विदेशतिर हेर्नु न, अब हाम्रो यतिजना मान्छेहरू, यति युवाहरू, हामीले लेबर फोर्सहरू बाहिर पठाएको छौँ होइन। अनि त्यसले यो देशमा उसले काम पाएपछि दिने एउटा अर्को किसिमको राम्रो परिणाम हुन्थ्यो नि, एक इकोनोमी तुरुन्तै बुम हुने सम्भावना हुन्छ नि त। तर त्यो ठाउँ, त्यो स्पेस हामीले बनाउन सकिरहेको छैनौँ। मार्केट आफैले बनाउँदैन त्यस्तो हो। यहाँनिर एउटा मलाई समस्या, मलाई मेरो सोचमा र अरू साथीहरूका धारणाहरूमा के काहीँ न काहीँ यहाँनिर अलिकति डिफ्रेन्सेस म देख्छु। त्यसो हुनाले मार्केट हाम्रो सन्दर्भमा, हाम्रो सोसाइटीको सन्दर्भमा मार्केटले सबै कुरा गर्दैन हो। काहीँ यो बजेटमा एउटा त्यस्तो काहीँ न काहीँ प्रभाव चाहिँ त्यस्तो नदेखिया होइन, प्रभाव देखिएको छ, तर त्यसलाई अर्कोबाट अरू क्षेत्रबाट सब्सटिट्युट पनि गर्न खोजिएको छ।
अर्को प्रसङ्ग नि दाजु, अब मान्छेहरूमा भयङ्कर आशा जगाएर आएको सरकार, अनि तर पनि अहिले पछिल्लो समयमा अलि संवादहरू प्रधानमन्त्रीले पनि विभिन्न निजी क्षेत्रदेखि लिएर उद्यम गर्नेहरू लगायत व्यवसायी, निर्माण व्यवसायी विभिन्न क्षेत्रलाई भेटिरहनु भएको छ, अर्थमन्त्रीले भेटिरहनु भएको छ, तर मान्छेमा आशा चाहिँ किन जागेको छैन? भरोसा त्यो अलिकति हुन्छ नि, आत्मविश्वास किन जागेको छैन?
त्यसो छ, त्यस्तो नजाग्या भन्ने कुरा होइन। अरे एकैछिन म यो बिचमा यो एउटा ठ्याक्कै बिचमा हाम्रो सोसल मिडिया छ नि त एउटा, त्यो सोसल मिडियामा अहिले चाहिँ नि सरकारका विरुद्ध अलिक बढी नै प्रहार रहेछ, स्वाभाविक अस्वाभाविक प्रहार भइरहेछ, अस्वाभाविकै हो यो प्रहार।
अस्वाभाविक
तपाईँ चाहिँ हेर्नु न होइन, त्यो अस्वाभाविक, त्यसले गर्दाखेरि कन्फ्युज सिर्जना गरे हो केही मान्छेमा। त्यो तलतिर छ मतदाता उनी मतदाता भयो, मतदाता उनी होला नि, तर मतदाताले मात्रै गरेका छन्।
मतदाता त उनै हो नि त, फेरि
मतदाता रास्वपालाई मत दिने मतदाता धेरै चाहिँ त्यो ऊ भएको छैन कि आज पनि पोलिटिक्समा, आज पनि तपाईँ हेर्नुहोस्, तपाईँ स्वतन्त्र उ गर्नुहोस्, आज पनि प्रधानमन्त्री बालेन आज पनि यो देशको सबभन्दा लोकप्रिय मान्छे हो। यसमा कुनै त्यो तल म यसो दाबीका साथ भन्छु, म सबै ठाउँमा हेर्दैछु, बुझ्दैछु, उयो गर्दैछु। र यो एउटा बिचमा एउटा अहिले यो विभिन्न किसिमको मिडियालेका कारणले इन्फर्मल यो मिडियाहरू खास गरेर होइन, तिनले गरेर एउटा क्रिएट भइरहेछ।
उहाँले लिनुपर्ने तदारुक त समयमा नलिएर पनि हो कि
त्यति यति विश्वास नभए भन्ने कुरा होइन। तपाईँको त्यो कहिलेकाहीँ सेयर बजारको कुरा पनि आउँछ, सेयर बजार पनि बढिरहेछ। सेयर बजार भने बढ्यो हुने कुरा पनि त होइन नि, कहिलेकाहीँ घट्छ, कहिले बढ्छ, कहिले घट्छ, तर आधारभूत रूपले बढिरहेछ नि त होइन। 4-5 दिन बढेर अनि त्यसपछि छैटौँ दिन घट्नु, सातौँ 1-2 दिन घट्नु, 2-4 दिन बढ्नु, अनि त्यो अन्यथा होइन। त्यसो हुनाले धेरै निराशा छ भन्ने कुरा होइन। निराशा यस्तो छ, बनाइया छ भन्ने कुरा किन आयो भने
निराशा भन्दा पनि आशाले जुन रूपमा जाग्नुपर्ने हो नि, मान्छेको विश्वास आत्मबल आउनुपर्ने हो नि।
त्यो अब यस्तो भयो, के के मान्छेहरू व्यापार क्षेत्रका के के मान्छेहरू थुनिएपछि व्यापार क्षेत्रका मान्छेहरूले पनि कमसेकम यस्तो तपाईँहरूले गर्नुभयो भनेपछि मार्केट राम्रो हुँदैन है, अर्थतन्त्र राम्रो हुँदैन है भनेर भनेको कुरो मान्छेका दिमागमा पुगेको छ, तर त्यो परिणाम त्यस्तो भइसकेको चाहिँ होइन। फेरि
पार्टी बनिसकेपछि नै बल्ल पहिलो महाधिवेशन गरेर चुनाव पछि बल्ल महाधिवेशन गर्ने पार्टी हो यो रास्वपा। तर मान्छेहरूलाई चाहिँ ठुलो पार्टी भयो, यसको चाहिँ महाधिवेशन ऐतिहासिकै बन्ला भन्ने पनि थियो, तर त्यहाँको व्यवस्थापकीय हुँदाखेरि त्यसलाई सम्झनाभन्दा बिर्सन लायक बन्यो भन्छन् कि, तपाईँको के छ यसमा टिप्पणी?
अनि यस्ता यो त सामान्य कुरा हो नि, यस्तो हो। व्यवस्थापकीय एउटा पार्टीसँग व्यवस्थापकीय क्षमता पनि हुनु पर्यो, पार्टीसँग त धेरै कुरा हुनुपर्छ, व्यवस्थापकीय क्षमता हुनु पर्यो, लिडरसिप हुनु पर्यो, अनि आइडियोलोजी हुनु पर्यो, यो सबै कुरा हुनुपर्छ होइन, हुन त। तर यो एउटा इभेन्टको कुरा हो, यो इभेन्टबाट सिकेर दोस्रो इभेन्ट राम्रो बनाउने कुरा हो। यो यस्तो यो ठुलो कुरै भएन नि होइन। यो त व्यवस्थापकीय समग्र पार्टीको व्यवस्थापन एउटा कुरा हो, यो इभेन्टको व्यवस्थापन एउटा इभेन्टमा त्यति राम्रो व्यवस्थापन भएन, ल त्यो कुरा मैले पनि स्वीकार गरेँ। अब फेरि त्यसका अर्को पाटो पनि छ। अब त्यहाँ पनि एउटा महत्त्वाकांक्षी योजना के भने 3 दिनमा महाधिवेशन, यत्रो पार्टीको महाधिवेशन 3 दिनमा सकिन्थ्यो त। सबै पार्टीका महाधिवेशनहरू हामीले हेरेका छौँ, लगभग एक हप्ता त सबैको लागेका छन् नि, हाम्रो पनि एक हप्ता मात्रै लागेको हो। तर हामीले पहिले 3 दिन भनिदियौँ, त्यस कारण यो व्यवस्थापकीय समस्या रहेछ यस्तो यस्तो भन्ने कुरा चाहिँ बाहिर बाहिर आयो। त्यस कारण धेरै त्यस्तो समस्या त होइन, फेरि पनि व्यवस्थापकीय समस्या त्यो इभेन्टमा देखिएको छ, त्यसलाई सच्याउन सकिन्छ, त्यो त ठुलो कुरा होइन।
तर अब दाइले त एमालेको महाधिवेशन नि पटक पटक हेर्नु भएकै छ, पार्टीहरूले त प्रतिनिधि छनौट गरिसकेपछि मात्रै महाधिवेशन सुरु गर्छ नि त। तर रासोपाले त महाधिवेशन सुरु गरेर बल्ल प्रतिनिधि टुङ्गो लगाउन थाल्यो।
एमाले एकदम। अझ तपाईँलाई भन्छु, राजसभाले त्यहाँ गएको कोही मान्छेहरू साथीहरू कोही चाहिँ अलिकति सिनियर कोही चिनिएका मान्छेहरू साथीहरू कोही छन्, प्रतिनिधि हुने साथीहरू छन् भनेपछि सहजै त्यो त्यहाँ चाहिँ स्वीकार गर्यो। कारण के भने त्यो एक्सेप्टेन्स हो क्या। एमालेमा त्यस्तो सम्भवै हुँदैन थियो। यहाँबाट महाधिवेशनमा एकजना मान्छे कुनै ठाउँमा अलि त्यो पर्यवेक्षक भएर गएको छ कि प्रतिनिधि भएर गएको छ कि एकजना बढ्ता बढ्नु, किनभने त्यो त्यहाँ एक किसिमको टसलको वातावरण बनिरहेको हुन्छ, मानसिक एउटा द्वन्द्वको वातावरण बनिरहेको हुन्छ। त्यस कारण एकैजना मान्छेले सबै कुरा यहाँ चाहिँ बर्बाद गरिदिन्छ कि भन्ने पर्थ्यो, एउटा भोटले बर्बाद गर्दाखेरि त्यहाँदेखि त्यो हाम्रो त्यो भोट सोटमा को लड्ने को जित्ने त्यसमा त्यो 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 यति मित्रवत थियो कि त्यस कारण त्यो को मान्छे अहिले आयो को मान्छे अस्तिसम्म आयो भनेर भन्ने कुरा केही अर्थै थिएन। त्यो भनेको लिबरल एटिट्युड हो त्यो, होइन?
त्यो पनि त विधिसम्मत हुन्छ होला नि दाजु।
त्यो लिबरल त्यो विधि एक्ज्याक्टली त्यो विधिको कुरा त आफ्नो एउटा कुरा रह्यो, तर त्यो भनेको विधि हुँदा हुँदै पनि त्यो लिबरल धारणा राखेको साथीहरूप्रति, त्यो लिबरल धारणाको कारणले आएको हो, त्यो त्यो व्यवस्था के कमजोरीको कारणले होइन हो।
त्यो प्रतिनिधि छनौटसम्म यतिसम्म टङ्गिने भने त विधि त हुन्छ नि।
यहाँनिर बुझ्नुपर्ने त्यो व्यवस्थापकीय कमजोरीको कारण छैन कि लिबरल जो भए पनि आउँदाखेरि पनि हुन्थ्यो। हेर्नु न, धेरै मान्छेले भोटै हालेनन्, धेरै मान्छे पछाडिको उसमा भोटै हालेनन् एकदम।
पछाडि त 30%ले हाल्ने पदाधिकारीमा,
त्यो होइन 30-35 किन हालेन होला त? मान्छेले चाहिँ एकदम यो म मात्रै हुनुपर्छ, मेरो यो भने मान्छे मात्रै हुनुपर्छ भन्ने मान्छेलाई लाग्या भएपछि त मान्छे अन्तिमसम्म भोट हालेर त्यहीँ बस्नुहुन्थ्यो नि। तर मान्छेलाई के लागेको छ भने जो भयो भने एउटा साथी सिम्पल रूपले ल्याएको थियो कि नेतृत्व चलाउँदै।
यसरी पनि बुझ्न सकियो नि त। 30%ले मात्रै पदाधिकारी छनौट भएपछि त्यसको वैधता पनि प्रश्न उठ्दैन।
वैधता त अब वैधताका हिसाबले त ती न पदाधिकारीको भोटमा नआउने मान्छे न्युट्रल मानिए, बाँकी जति हाले त्यो कुरा नै त्यसलाई नै पूर्ण मान्ने भयो। त्यस कारण त्यो तटस्थ मान्छे भयो, जसले भोट हालेन ऊ तटस्थ भयो, तटस्थलाई नगनेर बाँकी रहेको छ त्यो वैधताका हिसाबले त समस्या केही भएन होइन। तर अझ इम्पोर्टेन्ट पोइन्ट चाहिँ नि अहिले हाम्रो सधैँ त्यस्तो हुँदैन, भोलि गएर चाहिँ प्रतिस्पर्धा अलिकति पेचिलो हुँदै जाला होइन, हुँदै हुँदै जाला। तर आजभोलिको अस्तिको चाहिँ नि हाम्रो महाधिवेशनको प्रतिस्पर्धा चाहिँ नि मान्छेलाई कति एक्सेप्टेन्स, सबैप्रतिको एक्सेप्टेन्स, जो साथी भए पनि ठिकै छ भन्ने भावनाले मान्छेहरू महाधिवेशन बसे।
तपाईँ त अब एकदम बहस गरेर बन्द सत्रमा पेस हुने प्रतिनिधिहरूमाथि व्यापक छलफल गरेर आउनुभएको, त्यत्रो लामो समय व्यतीत गर्नुभएको। राष्ट्रसभामा त बन्द सत्रमा प्रतिनिधिमाथि छलफल हुने अवस्था पनि रहेन होइन।
प्रतिनिधि भयो, छलफल भयो,
प्रतिनिधि छलफल त गरियो, तर त्यसमा माथि अलिक गहन छलफल भएन, गुनासोहरू आएको थियो।
त्यति छलफल होइन, टिप्पणी कसैलाई राख्नलाई ठाउँ थियो विभिन्न, त्यहाँ उभिएर पनि बोल्न सकिन्थ्यो, लेखेर पनि तपाईँ मेरो यो कुरामा सहमत छैन भन्ने किसिमको कुरा भन्न सकिन्थ्यो। तर त्यो व्यापक बहस त्योभन्दा अगाडि नै भइसकेको थियो। केन्द्रीय कमिटीमा छलफल भएको थियो, अरू तलतिर छलफल साथीहरूको बिचमा छलफल भएको थियो। त्यसमा धेरै छलफलको आवश्यकता त्यहाँ थिएन। तर छलफल गर्न चाहने कसैले कसैले फरक मत राख्न चाहने मान्छेहरूलाई त स्पेस छँदै थियो।
अब तपाईँलाई यो नसोधियो भने त फेरि अपूर्ण हुन्छ। अब यत्रो वर्ष राजनीति गरेका व्यक्ति, अब अस्ति भर्खर राजनीति गर्न सुरु गरेकाहरू अहिले फटाफट केन्द्रीय सदस्य भए, जितेर पनि आए, तपाईँ उम्मेदवारी चाहिँ किन हुनु भएन?
केन्द्रीय सदस्य हाम्रो फेरि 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 त्यसमा अलिअलि फेरि त्यो मेरो पुरानो पार्टीमा बसेको र अहिलेको पार्टीमा अलिक फरक छ। त्यो धारणा, त्यो कारणले पनि मलाई चाहिँ त्यो हुनैपर्छ, अहिले नै लड्नुपर्छ भन्ने कुरा लागेन। एउटा कुरा के हो भने पुरानो पार्टीमा त्यो सङ्गठनको हायरार्की छ, केन्द्रीय सदस्य भएपछि त्यो माथिल्लो भयो, अनि त्यो तल्लो जुन सांसद हुनुको त्यति धेरै अर्थ हुँदैन, कमिटीको चाहिँ पद्धतिमा चाहिँ ऊ कहाँ कति सिनियर छ भन्ने कुरा हुन्छ। हाम्रोमा हाम्रो पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भइसकेपछि तपाईँको केन्द्रीय कमिटीका सदस्यले निर्वाह गर्नुपर्ने जतिको भूमिका त स्वतः त्यतिकै भूमिका आइ नै रहन्छ। त्यस हुनाले धेरै तल त्यो हाम्रो उसमा तलमाथि केही पनि त्यसो हुँदैन। त्यही कारणले सांसद भइरहँदाखेरि केन्द्रीय कमिटीको सदस्य हुँदा बढ्ता भूमिका अथवा चाहिँ फरक भूमिकामा जानुपर्छ सकिने भन्ने कुरा थिएन। त्यो केन्द्रीय कमिटीको सदस्यले भूमिका पाउने एउटा भूमिका हुन्छ, सांसदको अर्को भूमिका हुन्छ। तर मान र सम्मानका हिसाबले उति बेला हायरार्किकल पार्टीमा हायरार्कीको त्यस्तो धेरै फरक पर्दैन। त्यस कारणले मलाई त्यसले पनि चाहिँ धेरै त्यहाँ लडिरहनुपर्छ भन्ने छैन। अर्को दोस्रो कुरा साथीहरूले पनि के भन्नुभयो भने सुदूरपश्चिमको उसबाट सुदूरपश्चिमकामा 5वटा सिट थियो, त्यसमा 2 जना महिला र 3 जना पुरुषहरूको हिसाबले हेर्ने हो भने साथीहरूले ठिकै छ नि, तपाईँ चाहिँ अब एउटा भूमिका हुँदै हुनुहुन्छ, आवश्यक पऱ्यो भने तपाईँलाई अब भूमिका यता पनि भूमिका आउने सम्भावना भइहाल्छ।
सभापतिलाई पर्याप्त 51जना त मनोनित गर्ने अधिकार छ सभापतिलाई, तपाईँले केही वचन पाउनु भएको छ?
त्यस होइन 11 नै 51,
51जना केन्द्रीय सदस्य मनोनित गर्नु पाउनुहुन्छ।
51जनामा भने त्यस्तो त्यो म त्यो कमिटमेन्ट गराएर पनि नलड्या भन्ने होइन, नलडेको त्यो कमिटमेन्ट सभापतिले दिनुभयो अथवा पार्टीबाट आएर म त्यहाँ नलड्या भन्ने कुरा होइन। अहिले त्यहाँ चाहिँ हामीले 51 जना त्यो 51 भन्ने सभापतिले मनोनित गर्ने मान्छेहरू छन् विभिन्न समूहबाट। हिजो चाहिँ एउटा विभिन्न भङ्गालाहरू चाहिँ आयो नि त, त्यो भङ्गालाबाट आउने मान्छेहरूको काहीँ प्रतिनिधित्व छुटेको कहाँ कहाँ छ उहाँहरूलाई चाहिँ हेर्नुहुन्छ।
एउटा भङ्गालमा आउनु त हजुरकै नेतृत्वमा छ नि, हजुरकै नेतृत्वमा छ नि त्यहाँ।
एउटा भङ्गालो एउटा भङ्गालो खै त्यसलाई कसरी हेर्छ पार्टीले, नेतृत्वले?
अब हामी अन्तिम अन्तिममा छौँ दाजु। अहिले यो पार्टी र सरकारको बिचमा जुन हुन्छ नि तारतम्यता, त्यो नमिलेको भन्ने चाहिँ त्यो खटपट भएको जस्तो त्यो बाहिरी चर्चाहरू हुन्छ कि, तपाईँलाई के लाग्छ?
पार्टी र सरकारको कुरा नमिल्नेको कुरा त छैन, तर सरकारमा नभएका बाहिर भएका मान्छेहरूलाई पनि के चाहिँ एउटा त्यो इन्फर्मेसनको कमीले गर्दा हो कि अथवा सरकारले त्यसलाई सरकारमा भएका मान्छेले कन्भिन्स नगर्दा हो कि, अनि के यसो गर्न सकिन्थ्यो, तपाईँहरूले यसो गर्न सकेन भने एक किसिमको ग्रुज, एक किसिमको असन्तुष्टि चाहिँ कहीँ देखिन्छ त्यस्तो होइन। त्यो भनेको चाहिँ नि सरकारमा भएका सबैसँग हुन्छ। त्यो भोलि अर्को पार्टी पनि सरकारमा हुन्छ, सरकारमा नभएका मान्छेहरू र सरकारकामा भएका मान्छेहरूमा काहीँ न काहीँ थोरै थोरै फरक चाहिँ देखिन्छ, त्यस्तो फरक चाहिँ देखिन सक्छ। तर सरकारको नेतृत्व, हाम्रो पार्टीको नेतृत्व बिचमा विचारधारात्मक समस्या अथवा काम गर्ने चाहिँ सिलसिलामा कामको हुन्छ नि एउटा डाइमेन्सन, त्यसमा समस्या त्यस्तो किसिमको केही पनि छैन होइन।
एउटा दुईवटा विषयमा त पार्टीको ठ्याक्क स्पष्ट दुईवटा किताब देखियो नि, जस्तो विधानमा नयाँ व्यवस्था थपियो भन्ने यतापट्टि प्रधानमन्त्री पक्षका नेताहरूले आपत्ति जनाउनु भयो, केन्द्रीय सदस्यमा आपत्ति जनाउनु भयो। अनि अब यो विभिन्न ठाउँहरूमा मिडिया लगायत अरू विभिन्न ठाउँहरूमा गाडी तेर्साउने काममा चाहिँ सरकारी पक्ष लाग्यो भनेर यता सभापति पक्षकाहरूले स्पष्ट रूपमा लेखे। यस कारणले गर्दाखेरि त त्यो कहीँ न कहीँ समस्या देखिने।
होइन त्यस नै त्यस्तो पक्ष कसलाई भन्ने भनेको त्यो पक्ष भन्नाले जस्तो गाडी राख्ने कुरा विवेकपूर्ण कुरा होइन। त्यो यदि उहाँले सरकारको कुनै सङ्केतले त्यो राखिएको भए पनि विवेकपूर्ण, कसले राखेको हो भन्ने कुरामा त अहिले त्यसै भन्न सकिने, कुनै अरू अरू नन स्टेट कुनै एक्टरहरूमध्ये कसैले पनि चाहिँ राखेका पनि हुनसक्छ होइन। तर अब त्यो सरकारले नै त्यसमा चाहिँ काहीँ न काहीँ त्यो त्यसमा एउटा मौनता सरकारको भएर राखिया हो भन्ने किसिमको हो भनेपछि त्यो राम्रो काम होइन। त्यो त म भन्दैछु, म सरकारको मान्छे भन्नुहुन्छ यो हुन्छ। त्यस्तो घटना घटनामा यो र अरू पुरानो पार्टीमा हुने फरकै भने त्यही हो। पुरानो पार्टीमा खास गरेर एमाले अथवा अरू पार्टीमा उहाँले सरकारमा नरहँदाखेरि पनि त्यो कुराको डिफेन्ड गर्नुपर्ने, त्यो गाडी राखेको कुरा सरकारले राखिहाल्यो भने त्यो ठिकै हो भन्नुपर्ने भन्ने किसिमको त्यस्तो छैन क्या। त्यो लिबरल हाम्रो एटमोस्फियर, लिबरल वातावरण भए हुनाले त्यो हामीलाई कुरा राख्ने चाहिँ त्यो बढी स्पेस, फराकिलो स्पेस छ। यो कुरामा मैले नै त्यो कुरा चाहिँ राम्रो होइन भने गाडी राख्ने कुराहरू होइन, यो जहाँबाट राखियो, जसले पनि राख्यो, यसैले राख्या हो, प्रधानमन्त्रीले नै सल्लाह यसमा चाहिँ निर्देशन दिया हो भन्ने त आधार छैन होइन। त्यस्तो चाहिँ भन्न मिल्ने केही त्यस्तो किसिमको आधारै छैन। तर यो कुरा राम्रो होइन, जहाँबाट इनिसिएसन भयो भने यसको राम्रो होइन। अनि सरकारले गरेको जस्तो धेरै मन्त्रालय, जस्तो मन्त्रालयमा धेरै कामहरू, मन्त्रालयका धेरै काम म त के अरे सरकारकै पक्षको सत्तापक्षकै सांसद मन्त्रालयका धेरै काम मलाई चित्त बुझिरहेको हुँदैनन्।
त्यो विधानमा तलफी गरियो भन्ने
त्यो अहिले र पुरानो पहिले दुईवटा तरिकाले हेर्नुपर्छ। एउटा आजभन्दा 5-7 वर्ष अगाडिको राजनीतिलाई हेर्ने, सत्तापक्ष र विपक्षलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोणमै चेन्ज भइरहेछ। यो मुभमेन्टले पछाडिको खास गरेर जेनजी मुभमेन्ट, यसपछि उठेका इस्युजहरू, यसले चाहिँ हाम्रो पुरानो त्यो वेस्टमिन्स्टर त्यो सिस्टममा जो हाम्रो थियो त्यो सिस्टमलाई यो फलो गर्दैन टोटल्ली, कमसेकम साइकोलोजिकल रूपमा, अरू स्ट्रक्चरका हिसाबले गर्ला, साइकोलोजिकल हिसाबले त्यो फलो गर्दैन। हाउसमा हेर्नुहोस्, त्यहाँ चाहिँ सरकारका कुराहरूमा सबभन्दा बढी वार्निङ दिने, सबभन्दा बढी विरोधको आवाज उठाउने अहिले सत्तापक्षका साथीहरू अलिक बढी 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 छन् त्यहाँ। त्यसो भए हुनाले हामीले त्यो सरकारलाई सहयोग नगर्ने भने होइन कि एउटा मान्यता नै अलिकति त्यो सरकारले हरेक गरेका कुराहरू सही गर्नुपर्छ भन्ने मान्यतामा पनि ब्रेक हो एउटा कुरा होइन। जहाँनिर चाहिँ यो सरकारको अस्तित्वमाथि प्रश्न आउँछ त्यति बेला सपोर्ट हुन्छ, तर चाहिँ इस्युजहरू त चाहिँ नयाँ किसिमले चाहिँ उठाउन सक्नु पऱ्यो नि त भन्ने किसिमको कुराहरू चाहिँ अहिलेको मान्यता अनुसार त्यो कुरा चाहिँ भइरहेछ। सरकार र पार्टी बिचमा त्यस्तो किसिमको त्यो धेरै काम गराइमा त मेरो काम, म मन्त्रीहरूको धेरै काम गराइमा म सन्तुष्ट छैन धेरैको। त्यस्तै चाहिँ प्रधानमन्त्रीको काममा पनि म सबै कुरा सन्तुष्ट नहुन सकौँला मेरो प्रधानमन्त्रीको, तर यसको अर्थ चाहिँ नि हामी धेरै टाढा छौँ, प्रधानमन्त्री सरकार र पार्टी सरकार छ भन्ने कुरा टाढा छन्। दुइटै मान्यता हामीले चेन्ज पनि गर्न खोजेका छौँ।
अन्तिममा चाहिँ त्यो विधानमा चाहिँ चलखेल गरियो भने चाहिँ हजुर के छ हजुर यसको बुझाइ?
हजुर,
विधानमा महाधिवेशन हलले पारित गरेको भन्दा
होइन, महाधिवेशन हलले धेरै चाहिँ नि धेरै विधानमा तपाईँले भनेको छ त्यो सबैका सुझावहरू लिएर चाहिँ अहिले आएको सुझाव लिने क्रममा सुझावलाई एकत्रित गर्ने सवालमा लेख्दै गर्दाखेरि कसैको चित्तहरू नबुझ्या होला नि, त्यो प्रश्न उठाए साथीहरूले, त्यसको समाधान गरिसक्यो। यो ठुलो कुरा होइन, त्यो त भइरहन्छ, त्यो अझ आइरहन्छ। विधानका बारेमा कुराहरू त्यो समाधान, त्यो इस्युहरू यत्रो पार्टीमा यो देशले मुस्किलले चाहिँ नि यो इन्टेक भन्छ नि राष्ट्र, यत्रो चाहिँ नि पार्टीलाई हेर्नु त 50% त पपुलर भोट, झन्डै झन्डै पपुलर भोट छ। यो आधा देश यो पार्टी छ। अनि यसभित्र चाहिँ नि यो हरेक उसमा इस्युमा समस्या हुनुपर्ने हो वास्तवमा। यो समस्या त देखिएकै छैन हाम्रो पार्टीमा त। कसरी चाहिँ अटोमेटिक मान्छेले त्यो यो स्वीकार्यता, यो एक्सेप्टेन्स, एकअर्काप्रतिको एक्सेप्टेन्सको कारणले हेर्नु त आधा देश भएको पार्टी जनसङ्ख्या हेर्दाखेरि खास गरेर इलिजिबल भोट हाल्ने सङ्ख्या आधा जनसङ्ख्याले हालेको छ, पार्टीभित्र समस्या त खासै छैन यस हिसाबले हेरौँ न त। किनभने जत्रो ठुलो पार्टी हुँदै बढी समस्या हुनुपर्थ्यो नि त, समस्या छैन। यसकारण समस्या छैन। समस्या छैनको मतलब समस्या सिर्जना गर्नुपर्छ भने पनि होइन, तर हामी सरकार र पार्टीलाई पुरातनवादी दृष्टिकोणबाट नहेरेर अब चाहिँ नयाँ तरिकाले एउटा भाइब्रेन्ट हाम्रो रिलेसन कायम गर्ने तरिकाले जानुपर्छ र समस्याहरू समाधान गर्दै जानुपर्छ। यसका लागि हाम्रो दुइटै नेताहरू, प्रधानमन्त्री पनि त्यसमा वाकिफ हुनुहुन्छ, सभापतिजी त अझ फेरि अलिक पोलिटिकल्ली अझ म्याच्योर हुनुहुन्छ भन्ने लाग्छ मलाई।
ल हस् दाजु, यहीँ टुङ्ग्यौँ।
धन्यवाद।